बच्चा झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
बच्चा पाएपछि मेरी बुढीमा निकै परिवर्तन आएको छ। पहिला पहिला हुन्थ्यो भनेदेखि यत्तिको टाढा आउँदा कतिपल्ट फोन आइसक्थ्यो। ए अहिले यति बेला भइसक्यो, केही वास्तै छैन। झन् माइतीमा बुवा आमासँग कुरा गरेर बसेकी होलिन्, के डिस्टर्ब गर्नु भनेर फोन नगरी कुरेर बस्यो, फोनै आउँदैन। अब आफैले गर्नु पऱ्यो क्यारे।
हेलो।
बुढो के हो के, यति बेला भइसक्यो, मलाई त सम्झिँदा पनि सम्झिँदैनौ, फोन पनि गर्दैनौ त।
अनि हजुरले चाहिँ सम्झिनु भएको छ त? म त हजुरको फुर्सद भएपछि हजुरले फोन गर्नुहुन्छ होला भनेर बसिरहने।
ए त्यस्तो है, सुत्ने बेला भएपछि त बुढीले मलाई फोन गर्छिन् होला भनेर पर्खेर बसेको, फोनै आएन, त्यही भएर मैले नै फोन गरेको। अनि छोरी के गर्दैछिन् त?
छोरी सुतिरहेछिन् बुढा। म त यसो टोयलेटतिर निस्केको थिएँ, हजुरको फोन आयो अनि कुरा गरेँ।
अनि छोरीसँग को छ त?
छोरीसँग ठुली छोरी अनुषा।
ओहो, निन्द्रामा यताउता चल्दा लड्लिन् नि फेरि। बच्चालाई छोडेर हिँड्ने बेलामा अलि भरपर्दो मान्छेलाई छोडेर हिँड्नु पर्दैन। बिचरा अनुषा सानै छिन्, तिनले के हेर्छिन्? ल छिटो भित्र गइहाल त। भित्र गएर भिडियो कल गर, अनि म छोरीहरूलाई हेर्छु।
अब यतिखेर के भिडियो कल गर्नु बुढा, रात धेरै भइसक्यो। अब फोन सोन हेरेर फोन चलाएर फोनमा बोलेर बस्ने बेला होइन क्या, सुत्ने बेला हो। अब खुरुक्क सुत्नुहोस् न। फेरि यता छोरी पनि सुतिराखेका छिन्, अहिले त्यहाँ फोन लिएर गएर यताउता गएर बोलेर बस्दाखेरि उनलाई डिस्टर्ब हुन्छ। सानी छोरी भित्तामा सुतेकी छिन्, ठुली छोरी छेउमा सुतेकी छिन्, बहिनीलाई हेरिराखेका छिन्, निदाएकी छैनन् उनी। त्यही भएर अहिले बोल्नु पर्दैन, छोरी लड्ली कि भनेर चिन्ता पनि गर्नु पर्दैन। फोन राखिदिनुहोस्।
बुढो छोरीलाई अलिकति हेर्छु नि के, दुवै छोरीहरूको कस्तो याद आइरहेछ।
बुढा यहाँ राम्रोसँग नेटै चल्दैन, त्यहाँ छोरीको फोटोहरू छ त, त्यहीँ भएको फोटोहरू हेर्नुहोस् न। के गरी नेट चल्यो भने कुरा गरौँला, हुन्छ?
ल त ल, अब कहिले आउने भनेर सोधौँ भनेदेखि महिनौ बस्ने कुरा गर्छौ, फेरि आफूलाई नसोधी चित्तै बुझ्दैन। भन त कहिले आउने?
केही दिनपछि आइहाल्छु नि बुढा, कति कराउनु भएको?
ल ल ल, म कराउँदा पनि कराउँदिनँ, केही पनि भन्दिनँ, तिम्रै इच्छा गर, जहिले आउँछौ आऊ।
बुढा हजुरलाई मैले आउनुभन्दा अगाडि के भनेको थिएँ? हजुर बिना मलाई पनि एक्लै गाह्रो हुन्छ उहाँ, म सक्दो चाँडै आउँछु भनेको थिएँ नि होइन? तर के गर्नु, यहाँ दाइ भाउजू पनि भिन्न हुनुभयो, बुवा आमालाई एक्लो महसुस होला। केही दिन म बस्थेँ भनेदेखि अलि सहज होला कि भन्ने सोचेर मात्र म बसेकी हुँ क्या। आइहाल्छु नि, चिन्ता नगर्नुहोस् न।
ल बुढो ल, ठिक छ, त्यसो भए केही छैन, बुवा आमालाई चिन्ता नगर्नु भन। तिमी पनि आफ्नो धेरै ख्याल गर, अनुषाको पढाइ के कस्तो भइरहेछ बुझ, सम्भव भयो भने स्कुलमा गएर टिचरहरूसँग राम्रोसँग बुझ है।
हस् बुढा, हस्। ल अब यति बेला भइसक्यो, फोनमा बोलेर नबस्नुहोस्, छिटो सुत्नुहोस् हजुर पनि। भोलि अफिसमा टाइममा जानुपर्छ, काम गर्दा आँखा बिजाउला। यसै पनि दिनभरि कम्प्युटर हेरेर बस्नुपर्ने मान्छे राति यो मोबाइलमा झुन्डेर नबस्नु है। ल हजुर सुतिहाल्नु, म अहिले राखिदिन्छु, फेरि छोरी उठ्यो भने रुन थाल्छ। ल
ल ल ल।
ल ल ल।
बुढीलाई अहिलेसम्म सलिनाको विषयमा भनेको छैन, भनौँ भने पनि फेरि के सोच्लिन्? आएपछि नै सबै कुरा भन्नु पर्ला। उता माइतीमा पनि दाई भाउजूले गर्दा बुवा आमालाई दिएको तनावले उनलाई कति चिन्ता भइरहेको छ। यताबाट पनि मैले अर्को तनाव के थप्दिनु? होस्, आएपछि नै सबै कुरा भन्छु।
बहिनीलाई एक्लै सुताएर अनुषा कहाँ गएछ? अनुषा!
दिदी, तपाईँ आउनु लाग्नु भएको जस्तो लागेर मैले भान्जीलाई यता पढाउन लिएर आएको छु है। भान्जी मसँग पढिरहेको छिन्।
ए ल ल, बहिनीलाई एक्लै छोडेर हिँड्न नआउने।
ल ल, म कराउँदा पनि कराउँदिनँ, केही पनि भन्दिनँ, तिम्रै इच्छा गर, जहिले आउँछौ आऊ।
बुढाले त्यस्तो भन्नुहुन्छ, चाँडै आइदिए हुन्थ्यो जस्तो गर्नुहुन्छ। यता दाई भाउजू बुवा आमाको सम्बन्ध त्यस्तो छ, उहाँ गए पनि मेरो मनमा शान्ति मिल्दैन। के गर्ने होला? आफू यहाँ आएको बेलामा सबैको मेलमिलाप गराएर जान पाए हुन्थ्यो। जति सम्झाए पनि दाई भाउजूले बुझ्नुहुन्न। तर दाई भाउजूले बुझ्नु भएन भनेर मैले हरेस खानु हुँदैन। मान्छेको मन हो, एक न एक दिन पग्लिन सक्छ। कान्छो!
हजुर।
यहाँ सारा निदाइरहेकी छ, अनुषालाई यहीँ लिएर आएर पढा न ल, म एकैछिन ठुल्दाई भएकोतिर जान्छु।
हस् दिदी हस्।
ल छिटो आइज। दाई भाउजू, यतिखेरसम्म काम गरिरहनु भएको छ है, कति धेरै मेहनत गर्नुहुन्छ।
गर्नु परिहाल्यो नि मेहनत, पैसा कमाउनु परेन? मेहनत नगरी कसरी पैसा कमाइन्छ? कान्छी बहिनी के हो, निकै मिठो बोल्यौ त। दाई भाउजू कति मेहनत गर्नुहुन्छ, कति राम्रा नाङ्ला बुन्नुहुन्छ। काठमाडौँमा नाङ्ला महँगा छन्, मलाई पनि दुई चारवटा नाङ्ला जाने बेलामा सित्तैमा दिनुस् भन्न खोजेको कि क्या हो? नाङ्लो चाहिँ सित्तैमा पाइँदैन है कान्छी बहिनी, लाने नै हो भने प्रत्येकवटा 500 रुपियाँ पर्छ, 500 रुपियाँ।
हुन्छ भाउजू, लानै परेछ भने 500 मात्रै किन, आफ्नै दाइ भाउजूलाई दिने हो, 1000 रुपियाँ नै दिएर लैजाउँला नि।
आहा बुढा, यस्ता गराक सधैँभरि घरमा आइदिए त कति फाइदा हुन्थ्यो है हामीलाई। बुढा, जति नाङ्ला छन् सबै तपाईँको बहिनीलाई भिराउनुहोस् है। माथि पनि हामीले 30-40वटा नाङ्ला बुनेर राखेका छौँ, ती नाङ्ला पनि सबै तपाईँको बहिनीलाई बेच्दै हुन्छ। कान्छी बहिनी, तपाईँले यहाँ भएका नाङ्ला सबै उठाउनुहोस् है। बरु तपाईँले काठमाडौँ गएर यही नाङ्ला बेच्ने काम गर्दा भइहाल्छ नि।
हुन्छ भाउजू, मैले यहाँबाट नाङ्लो लिएर गएर काठमाडौँमा गएर बेच्दा हजुरहरूलाई फाइदा हुन्छ भने बेचौँला नि, के भएर। तर हजुरहरू दुईजना पैसाको लागि यति रातिसम्म मेहनत गरेर दुईजना मिलेर काम गरेर बसेको देख्दा मलाई साह्रै खुसी लाग्यो। श्रीमान श्रीमती मिलेर यसरी काम गर्दा कति राम्रो देखिएको छ। तर जसरी श्रीमान श्रीमती मिल्नु भएको छ त्यसरी नै हजुरहरू बुवा आमा भाइ हामी सबैजनासँग मिलिदिनु भएदेखि यो घर त स्वर्गै हुन्थ्यो होला।
होइन, हामी बुढाबुढी मिलेर यति रातिसम्म काम गर्ने ठाउँमा आएर फेरि घुमाई फिराई त्यही कुरा गर्छे। होइन, तँलाई के बाबुआमासँग म नमिलिकन बस्ने एकल काटे घोप्टे जस्तो लाग्छ है क्या हो?
त्यस्तो लाग्दैन दाई, मलाई मेरो दाई असल हुनुहुन्छ जस्तो लाग्छ र तपाईँ असल पनि हुनुहुन्छ। मेरो दाई सबैसँग मिलेर बस्ने, सबैलाई माया गर्ने, सहयोगी भावनाको हुनुहुन्थ्यो। तर केही वर्षदेखि हजुरलाई के भएको छ मैले बुझ्न सकेकी छैन दाई। तपाईँले बुवा आमासँग, मसँग, भाइसँग जुन व्यवहार देखाइराख्नु भएको छ, तपाईँ त्यस्तो मान्छे नै होइन। त्यही कारणले गर्दा तपाईँ पहिला जस्तै बन्नुहोस् भनेर अन्तिम पटक भन्न आएकी दाई। बिन्ती छ, तपाईँ सुध्रिनुहोस् न।
ए दाईमा केही वर्षदेखि परिवर्तन आइराखेको छ भनेर बिहे गरेपछि भाउजूले बिगारेको भनेर आरोप लाउनु खोज्नु भएको कान्छी बहिनी तपाईँले? हेर्नुहोस् है कान्छी बहिनी, मैले त तपाईँको बिग्रेको दाइलाई सपारेको। तपाईँको दाइको घरबार बिग्रिएर बसेको बेलामा म आएर उहाँलाई सम्हालेको। मलाई यत्तिकै दोष नलाउनु है तपाईँ।
भाउजू, किन मलाई गलत बुझ्नुहुन्छ? म हजुरलाई दोष लाउन होइन। तपाईँहरू सबैजना मिल्नुहोस्, यो घरलाई सुन्दर बनाउनुहोस्। सबै परिवार मिलेर बसेको घर स्वर्ग जस्तै हुन्छ। किन बुवा आमाप्रति रिस राग राख्नुहुन्छ? आफैलाई जन्म दिने बाबुआमालाई रिस गरेर उहाँहरूको मन दुखाएर के पाउनुहुन्छ तपाईँले मात्रै भनेर सम्झाउन आएकी हुँ। मैले तपाईँलाई कहिले पनि दोष लागेकी छैन भाउजू, मलाई गलत नबुझ्नुहोस् न।
यो घरमा सधैँ तिम्रै कारणले झगडा पर्छ, यहाँ आएर आफूले केही नगरे जस्तो गरेर ठिक्क पार्छौ।
हो नि भाउजू, सधैँ मेरै कारणले गर्दा झगडा पर्छ यहाँ। त्यही भएर अबदेखि म यहाँ कहिले आउँदिनँ भनेर सोचिराखेकी छु। म माइती नआउँदा घरमा मेलमिलाप हुन्छ, दाई भाउजू बुवा आमाको सम्बन्ध राम्रो हुन्छ भने म यहाँ कहिले पनि टेक्दिनँ। हजुर सबैजना खुसी भएर बस्नुहोस्। दाई, विशेष गरी म तपाईँलाई अनुरोध गर्न चाहन्छु, बुवा पछिको हाम्रो बुवा तपाईँ हुनुहुन्छ। तपाईँले नै यो घरलाई सम्हाल्नुपर्छ दाई। बुवा आमा बुढाबुढी भइसक्नुभयो। यो उमेरमा बुवा आमाले छोराछोरीले वचन लागेको सुनेर आँखाबाट आँसु झार्ने होइन, छोराछोरीले गरेको राम्रो काम देखेर, छोराछोरीले बोलेको मिठो वचन सुनेर आफूले दुःख गरेर छोराछोरी हुर्काएकोमा गर्व गर्ने बेला हो। सेतै फुल्नु भएको बुवालाई हजुरले र भाउजूले नरुवाउनुहोस्, बिन्ती छ। मैले के गर्दा यो घरमा शान्ति आउँछ, के गर्दा तपाईँहरूमा मेलमिलाप हुन्छ, म त्यही गरिदिन तयार छु। तर यसरी बुवा आमालाई रुवाउने काम नगर्नुहोस्। बुवा आमा तपाईँहरूको खुसी चाहनुहुन्छ दाइ, तपाईँहरूको सफलता चाहनुहुन्छ। हेर्नुहोस् त, तपाईँहरू श्रीमान श्रीमती मिलेर यतिखेरसम्म यस्तो मेहनत गरिराख्नु भएको छ। पैसा कमाउनुहुन्छ घरमै बसी बसी यसरी काम गरेर, तर के त्यो पैसाले तपाईँहरूलाई खुसी आनन्द दिएको छ? छैन दाइ। आफ्ना बुवा आमालाई रुवाएर, मनमा स्वार्थ राखेर, रिस डाहा राखेर कमाएको पैसाले मान्छेलाई कहिले पनि शान्ति दिँदैन। त्यसैले बुवा आमालाई माया गर्नुहोस्। बुवा आमालाई तपाईँहरूले जस्तो व्यवहार गरेर उहाँहरूको मन दुखाउनु भएको छ, उहाँहरूसँग माफ माग्नुहोस्, बिन्ती छ दाइ। मैले भनेको यति मानिदिनुहोस् न।
हेर कान्छी, तैँले यहाँ आएर रोइ रोइकन मलाई बाबुआमालाई माया गर्नु, बाबुआमालाई बुझ्नु भनिराख्नै पर्दैन। मलाई पनि बाबुआमाले माया गरेदेखि, मलाई बाबुआमाले बुझेदेखि म पनि माया गर्थेँ, म पनि बुझ्थेँ। तर के गर्नु, मैले यो घरमा जति दुःख गरे पनि, जति बाबुआमालाई माया गरे पनि मलाई बाबुआमाले कहिल्यै बुझ्दैनन्।
हँसाउनुहुन्छ दाइ तपाईँ पनि, यति धेरै त नहसाउनुहोस् न। बुवा आमाले तपाईँलाई बुझ्नु भएन। संसारमा बुवा आमा मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ जसले बोल्दै नबोल्ने, बोली नै नफुटेका आफ्ना सन्तानहरूको भाषा बुझ्नुहुन्छ। जब तपाईँ सानो हुनुहुन्थ्यो, केही बोल्न सक्नुहुन्थेन, तपाईँका सारा इच्छाहरू, तपाईँले चाहेका सारा कुराहरू तपाईँले बोल्नुभन्दा अगाडि उहाँहरूले पुरा गरिदिनुहुन्थ्यो। जब तपाईँ रुनुहुन्थ्यो, आमाले मेरो छोरो भोकायो भन्ने बुझ्नुहुन्थ्यो। जब तपाईँले कुनै सामानलाई इसारा गर्नुहुन्थ्यो, आमा बुवाले मेरो छोरालाई त्यो सामान मन परेछ भनेर आफूसँग भए पनि नभए पनि पैसा जुटाएर हुन्छ कि कसरी हुन्छ किनिदिनुहुन्थ्यो।
आफ्ना सन्तानलाई बुवा आमाले जति कसैले बुझ्न सक्दैन दाइ। तपाईँले माग्ने बित्तिकै अंश दिनु भएन, तपाईँले भन्ने बित्तिकै बुवा आमाले तपाईँलाई भिन्न राखिदिनु भएन भनेर, बुवा आमाले बुझ्नु भएन भनेर दोष लाउनुहुन्छ। बुवा आमाले तपाईँ बिरामी हुँदा रातभरि निदाउनु भएन, बुवा आमाले तपाईँ भोको हुँदा बुवा आमाले तपाईँलाई भोको राखेर कहिले आफ्नो पेट भर्नु भएन, आफू भोकै बसेर पटुका कसेर तपाईँलाई खुवाएर टन्न बनाएर सुताउनुहुन्थ्यो। आज तिनै आमा बुवालाई भोक भोकै राख्न तपाईँहरू तयार। बुवाले एक कप चिया खाने इच्छा गर्दा वचन लाउन भाउजू तयार। कति सजिलो हुन्छ है, कति सजिलो हुन्छ वचन लाउन। समाजले छोरा पाउँदा गर्व गर्ने गर्छ, छोरी पाउँदा नाक खुम्च्याउने गर्छ। छोरा पाउँदा गर्व गर्नुको कारण सायद बुहारी आउँछ, हाम्रो सेवा गर्छ, हाम्रो वंश अगाडि बढाउँछ भनेर होला। बुहारी आएर एक कप चिया खाने इच्छा गर्दा ससुरालाई वचन लाउँछ भन्ने कहिले पनि सोच्दैनन्। र मेरो बुवा आमाले पनि त्यस्तो सोच्नु भएको थिएन, त्यस्तो आश गर्नु भएको थिएन भाउजू तपाईँबाट। मेरी आमा यस घरमा नहुँदा मेरो बुवाले एक कप चिया पनि खान नपाउनु, बुहारीको वचन सुन्नुपर्ने। के पाउनुहुन्छ तपाईँले भाउजू? के पाउनुहुन्छ मेरो बुवालाई त्यसरी रुवाएर? बुढाबुढी मान्छेको आँसुले पोल्छ भाउजू एक दिन। अहिले पो बल छ, तागत छ, काम गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, एक दिन थला पर्नुपर्छ। अनि त्यो बेलामा आफ्नो छेउमा भएको स्वस्थ मान्छेले एक गिलास पानी लिएर आइदेन भनेर माग्दा वचन लायो भने त्यो थला परेको मान्छे त जिउँदै मरे तुल्य हुन्छ। त्यस कारणले गर्दा हामीले सबैलाई माया गर्नुपर्छ भाउजू। यस्तो व्यवहार बुवा आमा कहिले नगर्नु होला। र दाइले पनि अबदेखि आइन्दा बुवा आमाले मलाई बुझ्नु भएन भनेर वचन लाउनुको सट्टा मैले बुवा आमालाई बुझिनँ, अब मैले बुझ्नुपर्छ भन्ने सोचेर बुवा आमाको महत्त्व बुझिदिनु होला। जुन बुवा आमाले तपाईँको जिउ अलिकति तात्दा छोरोलाई ज्वरो आयो भनेर धामी झाँक्री हस्पिटल के के सम्भव हुन्छ अनेक उपाय लगाएर उपचार गराउनुहुन्थ्यो, त्यही बुवा आमा बिरामी हुँदा एउटा सिटामोल किनेर लिएर आइदिन तपाईँहरूलाई टाउको दुख्छ। बिन्ती छ दाइ, यस्तो नगर्नु होला। संसारमा बुवा आमा भन्दा ठुलो केही पनि छैन। हामी जन्मिएर आफूलाई जन्माउनेलाई नै माया गर्न सकेनौँ, आफूलाई जन्माउनेलाई नै रुवायौँ भने व्यर्थ छ जन्म लिनु। मलाई थाहा छ तपाईँहरूले म जति नै रोएर सम्झाए पनि मेरो कुरा बुझ्नुहुन्न, तर पनि म चाहन्छु यो पालि म माइतीबाट फर्केर जाँदा मेरो परिवारमा, मेरो माइतीमा बुवा आमा दाई भाउजू सबै मिलेर बस्नु भएको छ भन्ने एउटा खुसी मनमा लिएर जान सकौँ। किनकि अबदेखि म यहाँ कहिले पनि फर्केर आउँदिनँ। त्यही कारणले सक्नुहुन्छ भने बहिनीलाई दाइजो नै स्वरूप भयो। म दोस्रो पटक कहिले नआउने गरी यहाँबाट बिदा भएर जान्छु दाइ। यो पालि बुवा आमालाई माया गर्नुहोस्, बुवा आमालाई नरुवाइदिनु।
होइन है बुढा, के टुवा परेर बसेको?
तपाईँको बहिनीलाई कति कुरा गर्न आउँछ है, भाषण पनि कति छाट्न सकेको। यिनले त भाषण छाट्नलाई ट्रेनिङै लिएकी छन् जस्तो लाग्छ मलाई। यिनको कुरा सुन्दा सुन्दा निन्द्रै लागिसक्यो। जाउँ बुढा सुत्न।
निन्द्रा लाग्यो भए जान त सुत, म अहिले आउँछु।
म एक्लै सुत्छु, हिँड्नु न जाउँ। बहिनीको कुरा सुनेर मसँग रिसाउँछन्, आफ्नो बहिनीसँग रिसाउन सक्ने होइन। यी बुढाको नि कुरा बुझ्नै गाह्रो।
कति अभागी हुनुहुँदो रहेछ मेरो बुवा आमा। दुःख गरेर हुर्काएका सन्तानबाट कहिल्यै माया पाउनु भएन। मेरा बुवा आमा जस्तै अभागी यो संसारमा कति धेरै बुवा आमाहरू हुनुहुन्छ होला। हे ईश्वर, यो संसारमा भएका छोराछोरीहरूलाई आफ्नो बुवा आमाप्रति कठोर होइन, कोमल बनाइदिनुहोस्।
कान्छीकी आमा, हामी छोरी कान्छी कति बुझेकी छे, कति चिन्ता गर्थे हाम्रो, कति माया गर्थे। एउटै कोखबाट जन्मेको त्यो ठुले किन यति निठुरी बनेको होला कान्छीकी आमा, किन?
बुहारीले गर्दा कान्छीको बुवा, बुहारीले गर्दा, त्यही चण्डालले राक्षसले गर्दा, नत्र यति निठुरी हाम्रो छोरो थिएन।
बुहारीलाई मात्रै दोष नदेऊ कान्छीकी आमा, दोष ठुलेको छ, ठुलेको। हेर बुहारी त अर्काकी छोरी हो, त्यो ठुले त हाम्रो रगत हो नि, हाम्रो रगत। खोइ त त्यसले हामीलाई हेरेको। त्यसले श्रीमतीलाई श्रीमतीको थान्कोमा राख्न सकेन, बाबुआमालाई बाबुआमाको थान्कोमा राख्न सकेन। श्रीमतीलाई माया गरे बाबुआमालाई हेला गर्छ, बाबुआमालाई माया गरे श्रीमतीलाई हेला गर्छ। हेर त कान्छीले आएपछि कति सम्झाउँछ त्यो दाजुलाई, तर त्यसको दिमागमा कहिले पनि घुसेन। हेर, कहिले पनि घुसेन। कस्तो चाहिँ पटमूर्ख छोरो जन्माइएछ नि बाबा। त्यो ठुलेले आफ्नै बुढीलाई, हेर बुढी, तैँले मेरा बाबुआमालाई आदर सम्मान गर्नुपर्छ, हेप्न पाउँदिनस् भनेर भनिदिएको भए त्यसले हामीलाई हेप्न सक्थे? हामीले हाम्रा बाआमालाई खुसी राख्नुपर्छ, बाआमा भने देउता समान हुन् भनेर सिकाइदिएको भए त्यसले त्यसो गर्थे हामीलाई। के गर्नु, आफ्नै छोरो कुलङ्गार छ, अर्का छोरीलाई के दोष दिन्छौ कान्छीकी आमा?
त्यो त हो कान्छीको बुवा, त्यस चण्डालीले पनि त हाम्रो छोरालाई भन्न सक्थ्यो नि, बाबुआमालाई त्यसो गर्नु हुँदैन बुढा, माया गर्नुपर्छ, बुढा भइसके हामीले बाबुआमाको इज्जत गर्नुपर्छ भनेर छोरालाई भनेको भएदेखि त्यसले भनेपछि हाम्रो ठुलोले मान्थ्यो। हेर्नु त, हामीलाई त दिन रात रुवाई रुवाई त्यो सुत्केरी भएर बस्न आएकी बहिनीलाई सहित दिन रात रुवाएर आँसुमा डुबाएर राखेको छ। कति अभागी रहेछ हामीले छोरी कान्छी। सुत्केरी भएर एक दुई महिना बस्न आउँदाखेरि पनि दाइ भाउजूको त्यस्तो व्यवहारले रात दिन रोएर बस्नु परेछ। उस्तै छोरी भइदिएको भए कान्छीको बुवा दाइ भाउजूको त्यस्तो व्यवहार देखेर उहिले उठेर हिँडिसक्थे। तर हाम्रै छोरी जसरी भए पनि त्यस्तो व्यवहार सहेर दाजु भाउजूलाई सम्झाएर यसलाई सुधारेर जान्छु भनेर बसिरहेछ। हेर्नु त, दुःख गरेर छोरछोरी जन्माई हुर्काई बढाइ गरेपछि हाम्रो कान्छी जस्तै छोरछोरी जन्मेदेखि सबै बाबाआमाले कति सुख पाउँथे। हाम्रो ठुले जस्तो कुलङ्गार भ्रष्ट अलक्षिणा पापी छोरो जन्म्यो भने त त्यस्तो छोरो जन्मेको के अर्थ भयो र कान्छीको बुवा?
हो नि कान्छीकी आमा हो।
ए परमेश्वर, सबै बाआमालाई हाम्री छोरी कान्छी जस्तै सन्तान देऊ है प्रभु। सबै बाआमाले कहिले पनि रुन नपरोस् हामीले जस्तो। सबै आँसु दुःख पीडा यसलाई हामीलाई नै देऊ परमेश्वर, हामीलाई नै देऊ।
अब हामी जति रोए पनि त्यो मोरो सुध्रिने होइन। कान्छी एक्लै रोएर बसेकी हो नि, म त्यसलाई सम्झाउन जान्छु।
पर्दैन कान्छी आमा, पर्दैन। तिमी गएर के गर्छौ? रातभरि आमा छोरी रुनलाई जाने तिमी? हेर, जसले जे भने पनि ठुलेका बुढाबुढीको कारण छोरीको मनभित्र ठुलो पीडा परिसक्यो कान्छी आमा, ठुलो पीडा परिसक्यो। सानी नातिनी निदाइसकिनु होलिन्। आमा छोरी यहाँ गलबदी गर्दाखेरि नातिनीको निन्द्रा बिउजिन्छ। जे गर्नुपर्छ भोलि बिहान गर्नु, अहिले सुतौ कान्छी आमा, सुतौ।
सुतौ भन्छन् फेरि रोइरहन्छन्, नरोउनु त सुत।
के गरौँ त कान्छी आमा, मन बुझाउन खोज्छु, मनै बुझाउन सक्दिनँ, भकानु छुटेर आउँछ। छोराछोरीले दिएको खुसी पनि साह्रै ठुलो हुँदो रहेछ कान्छी आमा। यिनीहरूले दिएको पीडा पनि सहनै नसक्ने हुँदो रहेछ कान्छी आमा, साह्रै गाह्रो हुन्छ।
के गर्नु त हेर, हाम्रो भाग्यमा यस्तो रहेछ, अब रोएर के गर्नु? अब सुतौँ, यत्रो रात गइसक्यो।
बुढी, म बढार्छु, जा त बुवा आमालाई माथि गएर ओछ्यानमा तातो पानी लगाउँदै।
हस् बुढा, राम्रोसँग बढार्नुहोस् है।
दाई, यो म के देख्दैछु आज?
के देख्नु नि कान्छा, जे हो त्यही देख्दैछस्। हामीले बुवा आमालाई धेरै दुःख दियौँ, कहिल्यै खुसी दिन सकेनौँ, जहिल्यै दुःख मात्रै दियौँ, बुवा आमाको महत्त्व कहिले पनि बुझेनौँ। त्यही भएर आजैबाट चाहिँ हामीले खुसी दिन खोज्दैछौँ बुवा आमालाई। अब हामी बुवा आमाको सास छौन्जेलसम्म जति सक्दो बुवा आमालाई खुसी सुखी राख्ने कोसिसमा लागिरहेछौँ।
आहा, धेरै राम्रो कुरा गर्नुभयो दाई तपाईँले। यदि यो कुरा सत्य हो भने तपाईँहरूको मन कहिले पनि नफेरियोस्।
अब मेरो मन फेरिँदैन कान्छा, अब दाजुभाइ मिलेर बुवा आमालाई खुसी राख्नुपर्छ। अब तेरो बिहे भएपछि दाजुभाइ मिल्न सकिएन, घर झगडा भयो भनेदेखि छुट्यौँला कान्छा, तर अहिले चाहिँ यो छरछिमेकको अगाडि चाहिँ दाजुभाइ छुटेर चाहिँ नबसौँ कान्छा। यो धन सम्पत्ति अंश भण्ड बुवा आमाको सास छौन्जेल हामी के पनि नगर्ने कान्छा, दाजुभाइ मिलेर बस्नुपर्छ।
हो नि दाई, तपाईँलाई पर्दा म चाहिने, मलाई पर्दा तपाईँ चाहिने। एउटै आमाले जन्माएका, एउटै कलेजो सिरानी गरेका हामी दाजुभाइ नै फुट्यौँ भने समाजमा के सन्देश जान्छ?
त्यही भएर त मिलेर बस्नुपर्छ भने नि कान्छा। अब भोलि तेरो बिहे भइसकेपछि मिल्न सकेन भने त्यो छुट्टै कुरा हो, तर यो समाजको अगाडि चाहिँ हामी मिलेर बस्नुपर्छ कान्छा।
ल दाई, आज मेरो कलेजमा फाइनल एक्जामको रिजल्ट छ, म चाँडै जानुपर्छ। म अब हातमुख धोएर तयार हुन थाल्छु है।
ल ल जा।
बुवा आमा उठ्नुभयो? लाउनुहोस् तातो पानी।
होइन कान्छीको बुवा, के देख्दैछु म यो?
के देख्नु नि बुवा आमा, बिहान बिहानै बुहारीले तातो पानी लिएर आएर दिएको देख्दै हुनुहुन्छ। बिहान बिहानै तातो पानी पियो भने स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। लिनुहोस् बुवा आमा। बिस्तारै उठ्दा हुन्छ, केही हतार छैन। तपाईँहरू तातो पानी पिउँदै गर्नुहोस्, म खाना बनाउँछु। हस्, गएँ ल।
होइन कान्छीको बुवा, के अचम्म भएको यो?
हजुर,
त्यस्तो चण्डालनीले एक बिहानै फाइदा गर्छ भनेर तातो पानी ल्याइदिए। पक्कै पनि हिजो कान्छीले सम्झाएकी थिए, त्यही भएर यिनीहरूको बुद्धि फिरो जस्तो छ।
त्यही त कान्छी आमा, जसरी भए पनि यिनीहरूको बुद्धि फिर्यो भने त धेरै राम्रो हुन्छ कान्छीकी आमा।
बुवा आमा, दाइ भाउजू, बाहिर आउनु न।
के भयो कान्छा, के भयो, किन?
तपाईँहरूले कान्छाले पढेन, कान्छाको पढाइ बिग्रियो भनेर चिन्ता लिनुहुन्थ्यो नि। मैले कति मेहनत गरेर कति पढेर फर्स्ट भएँ, फर्स्ट।
आहा, हाम्रो छोरो, मेरो छोरालाई हेर, यति दुःख गरेर मेहनत गरेर खर्च गरेर बाबुआमाले पढाएपछि छोराछोरीले यसरी पढ्दै भनेदेखि बाबुआमालाई कति खुसी लाग्छ।
आहा, हाम्रो छोरो बाबु, हाम्रो छोरो,
आज हामी साह्रै खुसी छौँ बाबु, असाध्यै खुसी लागेको छ।
हामी आज जति खुसी कहिले थिएनौँ कान्छो, कहिले थिएनौँ।
आज जति खुसी थिएनौँ बाबु।
तपाईँहरूलाई अझ बढी खुसी दिन्छु। म योभन्दा नि राम्रोसँग पढेर अझ ठुला ठुला पुरस्कारहरू लिएर आउँछु। तपाईँहरूको इज्जत राख्छु म।
गर्छ हाम्रो कान्छोले, गर्छ गर्छ।
गर्छ गर्छ।
दाइ भाउजू हेर्नुहोस् त, मैले फर्स्ट भएर पुरस्कार ल्याएँ। बुवाआमा पनि कति खुसी हुनुहुन्छ। दाइ, तपाईँले पहिला फेल भएर पढ्न छोडिहाल्नुभयो, तपाईँले पनि पढ्नु भएको भए बुवाआमा झन् खुसी हुनुहुन्थ्यो।
ए कान्छो छोडिदे क्या, पहिलाको कुरा छोडिदे। अहिले ठुलेका बुढाबुढीले हामीलाई कति माया गर्छन्, हामीलाई यति भए पुगेको छ होइन त कान्छीको आमा।
ल ठुलेका बुढाबुढी फेरि कता गएका हुन्?
दाइ भाउजूको केही सल्लाह होला क्या आमा? मलाई चाहिँ धेरै भोक लाग्यो, भित्र जाऊँ न।
मेरो फर्स्ट भएर आएको छ ल, के के खुवाउँछु के के खुवाउँछु, ल आइज जाउँ आइज।
भोक लाग्यो बाबुलाई।
ल जाऊँ।
ले
बुढा, तपाईँले किन मलाई यता बोलाएर लिएर आउनुभएको? झन् उहाँ कान्छो भाइ फर्स्ट भएर आएर बुवा आमा कति खुसी हुनुहुन्छ, एकअर्कामा खुसी साटासाट गर्नुभएको छ। हामी यसरी निक्लेर हिँड्दा बुवा आमाले के सोच्नुहुन्छ?
केही सोच्नुहुन्न कि, बुवा आमा खुसी हुनुहुन्छ। कान्छो भाइ फर्स्ट भएर बुवा आमालाई त्यस्तो खुसी दिइरहेछ। अब हामीले पनि बुवा आमालाई के गरी खुसी दिने भन्ने लाग्यो मलाई, त्यही भएर मैले तँलाई यहाँ बोलाएको। बरु भन्न, बुवा आमालाई के गरी खुसी दिने होला?
त्यही त नि है बुढा, के गर्ने होला? यसो गरौँ बुढा, अस्ति नि तपाईँले बुवा खुवाउने औँसीमा बुवालाई कपडा ल्याइदिनु भएको थियो, आमा खुवाउने औँसीमा आमालाई कपडा ल्याइदिनु भएको थियो। मैले तपाईँको बाबुआमालाई लुगा नदिउँ, मेरो बाबुआमालाई दिउँ भनेर झगडा गरी गरिकन मेरो ट्याङ्कामा राखेको थिएँ। त्यही लुगा बुवा आमालाई दिउँ, अनि हामीले बुवा आमासँग मिठो बोली वचन गरौँ, अनि बुवा आमा खुसी भइहाल्नुहुन्छ नि। अनि तपाईँले मलाई अस्ति नयाँ साडी किनेर ल्याइदिनु भएको थियो नि, म त्यो लगाउँछु, तपाईँ पनि राम्रो लुगा लगाउनुहोस्, बुवा आमालाई पनि हामीले दिएको लुगा लगाउन लगाउँ, अनि हामी सबैजना चिटिक्क परेर घुम्न जाउँ बुढा।
ठिक भनिस् तैँले। ल ठिक छ, त्यसो भए घर गएर बुवा आमालाई पनि लुगा लाउन लाउँ, हामी पनि लुगा लाउँ अनि घुम्न जाउँ। हाम्री आमालाई बुवालाई नयाँ लुगा लाउँदा कस्तो देखिन्छ होला है। जाउँ फटाफट गरेर नयाँ नयाँ लुगा लाउन लाएर लिएर हिँडिहाल्नुपर्छ घुमाउनलाई। जाउँ जाउँ।
हुन्छ बुढा, जाउँ जाउँ जाउँ।
आहा, बुवा आमालाई यो लुगामा कति राम्रो देखेको। अब तपाईँहरू पनि तयार भइहाल्नुभयो। यी हामी पनि तयारै छौँ। यी कान्छो भाइ पनि तयार भएर आइसकेछ। अब आज घुम्न जानुपर्छ। बरु तपाईँहरू भन्नुहोस् त, तपाईँहरूलाई कहाँ घुम्न जान मन छ?
ल अब कहाँ घुम्न जानु बाबु, हामी त कहीँ घुम्न नजाने।
त्यही त, अब तिमीहरूले ल्याइदिया लुगा लगाइहाल्यौँ, ठिक्क भइरहेछ, अब खोल्छौँ बस्छौँ।
हे बुवा आमा पनि पहिलोचोटि दाइ भाउजूले घुमाउन लान खोज्नु भएको छ, चुप्पो लाएर गइदिनुहोस् न, कहाँ लान लाग्नु भएको? अनि दाइ, बुवा आमालाई घुमाउन चाहिँ कहाँ लान लाग्नु भएको हो? मलाई पनि लानु न।
ला तँलाई नलाएर हुन्छ त, तँलाई छोड्छौँ त? तँ त झन् फर्स्ट भएर आएको मान्छे, लानु परिहाल्यो नि, कहाँ यहाँ छोड्छौँ र? अब हामी सबैजना घुम्न जाउँ। घर कुर्न कान्छी बहिनी छँदैछ, हामीसँग समय पनि छ, त्यो भएर नाइट गाडी चढौँ, सहर घुम्न जाउँ।
कहाँ सहर घुम्न जानु बाबु, सहर गएर हामी खुसी हुन सक्दैनौँ बा, त्यसैले सहर चाहिँ नजाउँ। फेरि कान्छी एक्लै छ घरमा है।
हो त नि, त्यही त बाबु, सहर चाहिँ यति बेला नजाउँ हेर। अब सहर गएपछि खर्च बढी हुन्छ, हामी तिमीहरूको खर्च गराउन चाहँदैनौँ, हामीलाई घुमाउन यताउति लानु पर्दैन बाबु। हेर, तिमीहरूले मिठो बोली बोलिदिए पुग्छ हामीलाई।
हो नि।
मिठो बोली त हामी बोलिहाल्छौँ नि बुवा आमा, तपाईँहरू चिन्तै नगर्नुहोस् न, हामी मिठो बोली बोल्छौँ, तपाईँहरूलाई राम्रो व्यवहार गर्छौँ। आज हेर्नुहोस् त, तपाईँहरू यति राम्रो चिटिक्क हुनुभएको छ। यस्तो राम्रो भएको बेलामा हामी सबै परिवार गएर बाहिर फोटोसोटो खिचेर यसो घरमा सजाउन पाए कस्तो राम्रो हुन्थ्यो। घरमा फोटो पनि छैन, कस्तो रमाइलो हुन्थ्यो भन्न खोज्नु भएको क्या उहाँले। बुवा आमा जाने भए जाउँ है बुवा आमा, फेरि यस्तो मौका पनि आउँदैन। अहिले त घर रुङ्ने कान्छी बहिनी पनि हुनुहुन्छ, जाउँ आज।
ल त ल, अब तिमीहरूले हामीलाई घुमाउनलाई साह्रै रहर गऱ्यौ, जाउँ, तर सहरमा होइन, हाम्रो गोदावरी वडा नम्बर 3 मा भित्रभित्रको सबै बाटो पिच भएको छ रे, विकास भएको छ रे, धेरै राम्रो, त्यहीँ जाउँ। अब त्यहाँ जाँदा तिमीहरूलाई खर्च पनि धेरै हुँदैन, नजिक पनि छ, होइन त कान्छी आमा?
हो हो बाबु, त्यहीँ जाउँ। मलाई पनि गोदावरी घुम्न साह्रै रहर लागेको छ, जाने भए त्यहीँ जाउँ न त।
ल बुवा आमा, त्यसो भए गइहालौँ।
कहाँ गइहाल्नु नि बाबु, अब कान्छीलाई पनि लिएर जानुपर्छ क्या। अब बिचरा त्यो आएको बेलादेखि तिमीहरूले गर्दाखेरि त्यो तनावको तनावमा छे, त्यसलाई पनि लैजाऊ न, अलिकता त्यो पनि खुसी हुन्छ कि।
म जान्न बुवा आमा, हजुरहरू दाइ भाउजूसँग घुम्न गएर खुसी हुनुभयो भने म त्यसै खुसी भइहाल्छु नि। अनुषा पनि स्कुलबाट आउने बेला हुन्छ, त्यसलाई खाजा पनि बनाएर खुवाउनु पर्यो, बाख्रालाई घाँसहरू पनि हाल्नु पर्यो। म घरमै बस्छु छोरी लिएर, हजुरहरू जानुहोस्, रमाइलो गरेर आउनुहोस् है।
ल त ल कान्छी, अब दाजु भाउजू बाउआमा खुसी भएपछि त तँ यसै खुसी भइहाल्छस् नि। हामी चाहिँ अहिले घुमेर आउँछौँ है त।
हस् हस्।
छोरी हामी गएर आउँछौँ है।
ल बुवा आमा, ल रमाइलो गर्नु ल।
बाई भान्जी।
ल आऊ, ल हिँड।
हिँड्नु बुवा, हिँड्नु हिँड्नु आमा,
सानो बाई।
ल बाई बाई।
जाऊ आमा।
आज चाहिँ रमाइलो हुने होला।
ल हेर त ठुले, तैँले हामीलाई सहरा घुमाउन लग्या भए यति शीतल यति आनन्द वातावरण पाइन्थ्यो। हेर त हेर, सुन्या मात्रै थियौँ, यहाँ आएर हेर्दा त कति राम्रो बनाएको बाबा। अहिलेको हाम्रो वडा अध्यक्ष राजबाबुले चाहिँ असाध्यै राम्रो काम गरेछन् है।
हो त बुवा, यो कुरामा त मैले ध्यानै दिएको थिइनँ त। आज घुम्न आइयो, सबै कुरा देख्यो, कति राम्रो भएछ। पहिला पहिला यही बाटोमा हिँड्दाखेरि चिप्लेर लडिएर लुगा बिग्रेर हैरान हुन्थ्यो, अहिले हेर्नुहोस् त कति रमाइलो भएछ।
आहा, हिलाम्मे हुन्थ्यो नि। आहा,
हे ठुले, अबदेखि त म नि केही तनाव भयो भने मन भुलाउन यही आउने हो।
हामीले तनाव दिए पो तपाईँहरू एक्लै आउने त आमा, आयो भने सबैजना आउने हो, रमाइलो गर्ने हो। के कसो बुढा?
त्यही त नि। ल बुवा आमा रमाइलो भइरहेछ नि, खुसी हुनुहुन्छ नि?
ए एकदम खुसी बाबु, एकदम रमाइलो भएको छ। अब छोरा बुहारीले यस्तो रमाइलो ठाउँमा घुमाउन लिएर आएपछि को खुसी हुँदैन र? खुसी पनि भएको छ, रमाइलो पनि भएको छ।
ठिक छ बाबु।
बुवा आमा खुसी हुनु होला भनेर त हामीले घुमाउन ल्याएको है बुढा।
त्यही त नि।
उ त्यहाँ हेर्नु न कति राम्रो फुल है।
ल हजुर
ए ठुले, पहिला पहिला हामी कान्छीको आमा र म यहाँ घुम्न आउँदाखेरि उ त्यहाँ माथि असाध्यै राम्रो बगैँचा थियो, अहिले कस्तो भयो त हेर्न जाउँ न।
हजुर, जाउँ न जाउँ, घुम्नै त आएको
जाऊ जाऊ बाबु जाऊ।
जाउँ, ल जाउँ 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 जाउँ।
हो अनि। ल जाउँ, रमाइलो छ नि बुवा?
गजब गजब है।
अनि बुवा तपाईँ जवानीमा आमालाई लिएर घुम्न आएको ठाउँ चाहिँ कता हो नि?
ए हामी घुम्न आएको यी माथि हो नि।
यतै हो।
अँ
ल त्यसो भए पहिला पहिलाका कुरा सम्झेर आनन्दले बुवा आमा गफ गरेर उता बस्नु, हामी बुढाबुढी चाहिँ उता लाग्छौँ है।
ल ल ल,
अनि बा आमाको जोडी यता जाने, दाइ भाउजूको जोडी यता, अनि म चाहिँ कता जानु नि एक्लै?
त जान।
अब तँलाई जता रमाइलो लाग्छ त्यतै घुम्न छोरो।
ल त ल।
ल है त,
ल ल बुवा आमा
यता जानु कान्छे भाइ,
ल
रमाइलो गर्नु है।
जानु है आमा।
ल
ल जाउँ ल।
ल।
ल बुढी।
आहा।
ल हेर त कान्छी आमा, तिमी हामी पहिला आउँदाखेरिको र अहिले आउँदाखेरिको दृश्य कति रमाइलो, कति परिवर्तन भएछ। हेर कान्छीकी आमा, वडा अध्यक्ष राम्रो हुँदाखेरि नि सबै थोक राम्रो हुँदो रहेछ क्या।
त्यो त हो।
एउटा कुरो तिमीलाई थाहा छ कि छैन, अहिले राज घिमिरे बाबु वडा अध्यक्ष भएपछि यो वडाको गल्ली गल्ली पिच भएको छ अरे। अघि देखिहाल्यौ त्यो बाटो कति राम्रो गरेको छ हेर त।
हो नि। अब वडा अध्यक्ष राम्रो भए वडा राम्रो, अब छोरा बुहारी राम्रो भए यसै गरी सुध्रिदियो भने घर राम्रो। ल हेर्नु त आज कस्तो मजाले घुमाउन ल्याए, कति रमाइलो भयो। अब सधैँभरि यस्तो गरी सुध्रिदियो भनेदेखि त हाम्रो घर त स्वर्ग भइहाल्यो नि।
स्वर्गै हुन्छ कान्छी आमा।
साँच्ची हामी उतल्तिर जाउँ न घुम्नलाई, छोरा बुहारी कता गएका छन् त्यतैतिर जाउँ।
ए
बिचरा कान्छो पनि एक्लै परेको छ, कता गएको नि, जाउँ।
ए अँ त है, जाउँ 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 हिँड जाउँ।
ओ हेर्न कति सोझो केटो। ओ हेलो सिङ्गल हो। ओइ हेर्न त्यो केटो त कति सोझो रहेछ, भाग्यो यार।
हत, जमाना पनि कस्तो आयो। पहिला त केटा मान्छेहरूले केटीहरूलाई जिस्काउँछन् भन्थे, अहिले त केटीहरूले मलाई जिस्काए। मेरो त त्यत्रो केटी मान्छे देखेर सातै गयो। बरु दाइ भाउजू बुवा आमा कता हुनुहुन्छ उहाँहरूसँगै गएर घुम्नु पर्यो। हत। दाइ दाइ मलाई नि सँगै लानु न।
के भयो? किन नि?
हेर्नु न त्यहाँ केटीहरूले एक्लै हिँड्न देखेर सिङ्गल हो भनेर जिस्काए के।
हेत्तेरी कस्तो सोच हो मेरो भाइ पनि। अलि बाटो सहर लागेको थियो अनि सिङ्गल हो भनेर लिएर आउनु पर्दैन।
कहाँ त्यस्तो त गर्दिनँ,
कहाँ दाजुहरूलाई डिस्टर्ब गर्न आइरहेको के?
बरु म फोटो खिचिदिन्छु के दाइ, लानु न मलाई।
हामीले सेल्फी खिचिरहेछौँ अनि
ए बुवा आमा कहाँ लभ गर्दै हुनुहुन्छ, जिस्काइदिउँ गएर जाउँ।
हो बरु त्यो चाहिँ गरौँ ल, जाऊ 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 जाऊ। आउनु बुवा, हिँड्नै सक्नु भएन क्या हो?
होइन
बुढा, मलाई त घुम्दा घुम्दा भोक लागेर पेटै दुखिसक्यो, के खाने होला?
हजुर।
अब यो घुम्न आएको ठाउँमा के पाइन्छ र के खानु बा? अब घर जाने, दुईटी मिल्ने, पकाउने, खाने।
हेत्तेरी आमा, आजको दिनमा पनि यहाँ यत्रो घुम्न आएको छ, घरमा गएर पकाएर खान्छन्। अलिकति माथि बजारमा चाहिँ कति होटलहरू खुलेका छन्, त्यहाँ चाउमिन मोमो के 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 पिज्जा सब थोक पाउँछ, त्यहाँ गएर टन्न खानुपर्छ के, होइन बुवा?
हो हो दाइ हो, बर्गर र पिज्जा खाउँ। फेरि पिज्जा खाँदा बुवाको यो दाँत फुस्क्यापट्टिको गिजा पो दुख्ने हो कि?
चुप लाग्छ नगर, हाँस्न थाले हेर नि त्यहाँ फेरि। ए पिज्जा बर्गर सर्गर केही पनि खाइँदैन। यही वडाको वडा अध्यक्ष राज घिमिरे बाबुले गोदावरी होटेल खोल्नु भएको छ अरे। त्यहाँ त अर्ग्यानिक खानेकुरा पाइन्छ अरे सबै थोक। त्यहीँ जाने मजाले भात खाने।
हुन्छ बुवा हुन्छ, हुन्न त आमा?
हुन्छ,
ए गजब भइहाल्छ नि। ए त्यसो भए त घरमा गएर हामीलाई पकाइरहने झन्झट पनि भएन, यहीँ गमका गम खाना खाने, घर जाने, थाकिया छ भुक्क सुत्ने, क्या आनन्द।
ल जाउँ जाउँ, भोक लागिसक्यो धेरै,
जाऊ जाऊ जाऊ।
जाउँ ल।
किन ढिला गर्नु।
ए बाबु, कस्तो संस्कार पाएको हो कि यहाँको नानीहरूले।
हजुर
हामी चिन्दै नचिन्ने मान्छेलाई पनि नमस्कार दिएको त छक्क परे।
त्यही त
त्यही हो नि।
खाना पनि कस्तो मिठो है।
एकदमै
गजब छ गजब।
असाध्यै मिठो। अब यस्तो खाना खाएपछि के को घरमा गएर पकाइरहने, जाने डौरङ्ग सुत्ने।
मजाले खानुपर्छ, खानु।
टन्नै खानु है कान्छो भाइ।
बेलुकालाई पनि लगाउँ।
बेलुका लाउने यहाँ हालेर लाउनुपर्छ, यहाँ मजाले।
अरे हामी त आयौँ है घुमेर
आहा, ल बुवा आमा आउनुभएछ। ल
एक्लै दिनभरि बसेर चला बोर त भएन नानी।
आयौँ आयौँ।
भएन आमा, हजुरलाई रमाइलो भयो?
ए हामीलाई त कति रमाइलो भयो।
ए गजब रमाइलो।
हेलो भान्जी।
आमा आमा घुमेर आएपछि त मेरो बुवा आमा भाइको अनुहारमा छुट्टै चमक आएछ र दाइ भाउजू पनि एकदम राम्रो देखिनु भएको छ।
आइगयो नि छोरी, अब छोरा बुहारीले घुमाउन लगाएपछि चमक आएन त।
त्यही त, हेर्नुहोस् त।
साह्रै रमाइलो भयो नानी, अझ तँ गएकी भए झन् रमाइलो हुन्थ्यो, तँ जाने मान्नस् अनि।
अनि अब यत्रो बच्चा लिएर के घुम्न जाने, त्यही पनि दाइ भाउजूले तपाईँहरूलाई घुमाएपछि म आफै घुमे जस्तै भयो।
त्यही त।
ठुल दाइ हेर्नु त, भाउजूले हजुरले बुवा आमालाई माया गर्दा बुवा आमा कति धेरै खुसी हुनुभएको छ।
हजुर
अबदेखि सधैँ यस्तै माया गर्नु है बुवा आमालाई।
हुन्छ कान्छी, गरिहाल्छु नि, चिन्ता नगर न त, चिन्ता नगर।
चिन्ता लाग्छ हजुरहरूकै, अनि के गर्नु त दाइ?
यो साह्रै चिन्ता गर्छ के?
मैले कल्पना गरे जस्तै मेरो माइती परिवारमा मेलमिलाप भइदिए मेरो बुवा आमा कति धेरै खुसी हुनुहुन्थ्यो होला। यो घरमा शान्ति छाउँथ्यो होला, मन मनमा आनन्द आउँथ्यो होला। तर के गर्नु, जति सम्झाए पनि लाग्दैन दाइ भाउजूलाई। हे ईश्वर, यो घरमा मैले कल्पना गरेको जस्तै खुसी मेलमिलाप छाओस् र जो जतिको घरमा मेरो दाइ भाउजूले जस्तै व्यवहार गर्ने छोरा बुहारी हुनुहुन्छ उहाँहरूको पनि आँखा खुलोस्। यो संसारमा बुढाबुढी हुनुभएका बुवा आमाले मेरो बुवा आमाले जस्तो रुनु नपरोस्। सबैको घरमा शान्ति छाओस् ईश्वर।